यदि यहाँहरूले हरेक दिन आफूलाई सफल बनाउनु छ भने र आफ्नो जीवन सफल बनाउनु छ भने यहाँहरूले आफ्नो बानीलाई भन्दा पनि व्यवहारलाई ध्यान दिनु जरुर हुन्छ। नमस्कार आदरणीय दर्शक महानुभाव, सदा झैँ आज पनि यहाँहरूमाझ मेरो सृजनाको 12औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता हरि उप्रेती। सदा झैँ यहाँहरूलाई साहित्यिक मनोरञ्जन दिलाएर आनन्द दिने प्रयास गर्ने यो कार्यक्रम र विभिन्न आफ्नो जन्मभूमि छोडेर कर्मभूमि अथवा परदेशमा रहेर नेपाली भाषा र साहित्यका लागि हरपल कलम चलाउने र आवाज उठाउने व्यक्तित्वहरूको बारेमा विशेष कुराकानी र उहाँहरूकै सृजनालाई यहाँहरूमाझ पस्केर अगाडि निरन्तर बढ्ने यो कार्यक्रम मेरो सृजना यहाँहरूकै आफ्नै साझा कार्यक्रम रहेको पनि म जानकारी गराउन चाहन्छु। विगतमा झैँ हरेक हप्ता मङ्गलबार यहाँहरूलाई एक नयाँ सर्जकको बारेमा विभिन्न जानकारी प्रदान गर्नुका साथै उनै स्रष्टाद्वारा रचित सृजनाहरू कहिले आफै वाचन गरेर यहाँहरूलाई श्रवण गराउने त कहिले उहाँहरूकै मुखारविन्दबाट यहाँहरूलाई प्रत्यक्ष सुनाउने यो जमर्को रहन्छ यस कार्यक्रमको। र आगामी दिनमा यहाँहरूले पनि आफ्ना सृजनाहरू पठाएर आफ्नो भावनाहरू यस कार्यक्रम मार्फत पोख्न सक्नुहुनेछ। यहाँहरूले सृजना पठाउँदाखेरि कार्यक्रममा अलिकति विशेष गरेर यहाँहरूको बारेमा थोरै पृष्ठभूमि पनि मैले भन्नुपर्ने भएको हुँदाखेरि यहाँहरूले त्यसलाई पनि समेटेर आफ्ना सृजनाहरू पठाउनुहोला। हरेक हप्ता एचपी इन्टरटेनमेन्टको युट्युब च्यानलबाट आउने यस कार्यक्रममा यहाँहरूकै सृजनाहरू पस्कने गरिन्छ। र यदि यहाँहरूले यो सृजना हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने कृपया एचपी एन्टरटेनमेन्टको युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि यहाँहरूले हरेक हप्ता सुन्न सक्नुहुनेछ। संसारको जुनसुकै कुनाबाट यहाँहरूले यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्न सुन्न सक्नुहुनेछ। र यहाँहरूलाई कस्तो लाग्छ यो कार्यक्रम, यहाँहरूले राख्नुभएका विचारलाई मध्यनजर गर्दै हामी कार्यक्रमलाई अझै सुदृढ बनाउने कोसिसमा रहनेछौँ। त आउनुहोस् आदरणीय दर्शक महानुभाव, अब भने ढिला नगरिकन आजका सर्जकको बारेमा म छोटो परिचय दिन चाहन्छु। आजका सर्जक हुनुहुन्छ, सायद यो नाम नौलो नहुन सक्छ, भुटानमा जन्मिएर नेपाल हुँदै अमेरिकासम्म आइपुग्नुभएका एक सर्जक, सानै उमेरदेखि छन्द कवितामा अत्यन्तै अब्बल र दक्ष रहनुभएका त्यस्ता सर्जक हुनुहुन्छ आज, जो हाल अमेरिकाको टेक्सास राज्यमा बस्नुहुन्छ। हामीलाई थाहा छ छन्द कविता निकै कठिन हुन्छ सृजना गर्न। यसका आफ्नै संरचना छन्, छन्दहरू पनि विभिन्न प्रकारका हुन्छन्। छन्दको संरचनामा गणहरूको तय हुन्छ र अक्षरहरूको सङ्ख्याको तय हुन्छ। त्यसमा आधारित भएर शब्दहरूको माला उन्न सक्नु पर्दछ। त्यसैले यो आफैमा एउटा जटिल विषय पनि हो। तर जब ती विषयवस्तुको ज्ञान हुन्छ, त्यो आफैमा सरल पनि बन्दै जान्छ र त्यस्ता सर्जकहरूको जन्म हुन्छ जहाँ तिनै गण, तिनै छन्द, तिनै अक्षरको सङ्ख्यालाई जोडेर भावनाहरू मिठासपूर्ण रूपमा प्रस्तुत गर्नुहुन्छ। त्यस्ता कवि हुनुहुन्छ आज, जसले कैयौँ छन्द कविताहरू सामाजिक सञ्जाल मार्फत पनि उहाँले पस्किरहनु भएको छ भने उहाँका कृतिहरू पनि बजारमा आइसकेका छन्। उहाँ आफैमा खण्ड कवि पनि हुनुहुन्छ, जसमा उहाँले भर्खरै पछिल्लो अवस्थामा खण्डकाव्यको पनि प्रकाशन गर्नुभएको छ। अत्यन्तै मिठा कविताहरू सृजना गर्न सक्ने क्षमता भएका कवि हुन् कवि मणिराम धिमाल दिपित। भुटानलाई जन्मथलो बनाएर सानै उमेरमा आफ्नो जन्मभूमिलाई त्याग्नु पर्दाको पीडा जो कोहीमा छ, परदेशीका हर नेपालीहरूमा छ, त्यो पीडा उहाँले पनि भोग्नु भएको छ।
शरणार्थी जीवनमा 18-20 वर्षसम्मको कष्टकर जीवनयापन गर्दा पनि कलम चलाउन छोडेनन् कवि मणिराम धिमाल दिपितले। र उनै कविले हामीलाई साँच्चीकै माया गरेर यो कार्यक्रम मेरो सृजना अन्तर्गत केही सृजना आफै वाचन गरेर हामीलाई श्रवण गराउनु भएको छ। उहाँकै आवाजमा, उनै कविका आवाजमा आज भने हामी यो कार्यक्रम यहाँहरूमाझ पस्कँदैछौँ। कर्म गर्नु मानिसको एउटा नियमित धर्म पनि हो। कर्म नगरिकन धर्म हुँदैन। एउटा कविले कलम चलाउनु उसको धर्म हो। एउटा साहित्यकारले उसका भावनाहरू पोख्नु एउटा धर्म हो। र हरेक व्यक्तिले आफू आत्मसन्तुष्टि लिएर जिउनका लागि केही न केही गर्छ नै। हरेक दिन उसले गर्ने क्रियाकलाप नै उसको धर्म हो। त्यसैले हामी सम्पूर्ण सर्जकहरूलाई विशेष विशेष सम्मान गर्न चाहन्छौँ यस कार्यक्रम मार्फत। र यो कार्यक्रममा कुनै पनि सिमाना राखिएको छैन। न त भूगोलले यसलाई छेक्न सक्छ, न त कुनै जात, कुनै विशेष रूप रङ आदिले। यो सबैका लागि एउटा साझा कार्यक्रम बन्न सकोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। नेपाली साहित्य जगतका मूर्धन्य व्यक्तित्वदेखि लिएर अहिलेका नयाँ पिँढीका सर्जकहरू सबैका लागि यो एउटा थलो बन्न सकोस् भन्ने हाम्रो अभिप्राय रहेको छ। आउनुहोस् आदरणीय दर्शक महानुभाव, यहाँहरूलाई यो जानकारीका साथ अब भने कार्यक्रममा म उनै स्रष्टा अथवा कवि, छन्द कवि मणिराम धिमाल दिपितज्यूलाई प्रस्तुत गर्न चाहन्छु र उहाँकै मुखबाट यहाँहरूलाई सृजना सुनाएर मनोरञ्जन दिलाउन चाहन्छु। आउनुहोस् हेरौँ कवि मणिराम धिमाल दिपितज्यूलाई।
नमस्ते, म मणिराम धिमाल दिपित। आज म यहाँहरू समक्ष एक दुईटा कविताहरू लिएर उपस्थित भएको छु। मेरो पहिलो कविता रहेको छ कङ्गाल हाम्रो मन। यसको छन्द रहेको छ शार्दुल विकृत। हवस् त कविता यस प्रकार रहेको छ। सादा कागजमा मसी कलमले लेख्नै बसेको म छु, लेखौँ सुन्दर छन्दभित्र कविता भन्दै बसेको म छु। सोचे लाख नयाँ विचार मनमा गर्दै बडो चिन्तन, सोचे लाख नयाँ विचार मनमा गर्दै बडो चिन्तन। रित्तो भो किन शब्दकोश मनको कङ्गाल हाम्रो मन, रित्तो भो किन शब्दकोश मनको कङ्गाल हाम्रो मन। साह्रै आपत द्वन्द्वमा मणि फसो व्यामोह सञ्जालमा, काप्यो थर थर देह त्रास मनमा बढ्दै गयो झन् ममा। च्यातौँ यो असमानता म कसरी धोई पखालिकन, रित्तो भो किन शब्दकोश मनको कङ्गाल हाम्रो मन, रित्तो भो किन शब्दकोश मनको कङ्गाल हाम्रो मन। रोपी बोट चट्टानमा फल मिठो फल्दैन के फल्छ र, मात्रै राम जपेर हुन्न कलिमा सत्कर्म के मिल्छ र। गर्नै पर्दछ भक्ति भाव मनले श्रद्धा ठुलो चिन्तन, रित्तो भो किन शब्दकोश मनको कङ्गाल हाम्रो मन। छन् तारा झलमल्ल छन् गगनमा हेर्दा सबै एक छन्, उस्तै तेज समान हुन्न तिनमा साना ठुला भिन्न छन्। त्यस्तै भिन्न रहेछ यो जगत नै प्राणी पशु कानन, रितो भो किन शब्दकोश मनको, कङ्गाल हाम्रो मन। रितो भो किन शब्दकोश मनको, कङ्गाल हाम्रो मन। मान्छे चेतनशील उच्च छ सदा यो सृष्टि संसारमा, राम्रा कर्म गरौँ सधैँ सुख हुने, सद्भाव रोप्दै नयाँ भन्ने सोच उमा र भद्र सठ हो, हुङ्कार त्यागिकन, रितो भो किन शब्दकोश मनको, कङ्गाल हाम्रो मन। देखिन्छन् कति लाज हिंसाका कुरा यो विश्व ब्रह्माण्डमा, भेटिन्छन् वयोवृद्ध बालक रुँदै एक्लै बसेका जन। आत्मा बाँध कठोर ध्यान तपले पर्दैन कोही रुन, रितो भो किन शब्दकोश मनको, कङ्गाल हाम्रो मन। रितो भो किन शब्दकोश मनको, कङ्गाल हाम्रो मन, कङ्गाल हाम्रो मन। हस्त, नमस्कार, धन्यवाद। फेरि पुनः दोस्रो कविता लिएर म उपस्थित भएको छु, जसको शीर्षक रहेको छ हे पूर्वकी सुन्दरी। हे पूर्वकी सुन्दरी, छन्द रहेको छ शार्दूल विक्रीडित। कविता यस प्रकार रहेको छ, सुन्नुहोस्। तिम्रै कोख बसेर जन्मन गए, माता स्वयं हौ तिमी। तिम्रै कोख बसेर जन्मन गए, माता स्वयं हौ तिमी। तिम्रै काख र काँधमा लडी बढी गर्दै बडो भो मणि। तिम्रै काख र काँधमा लडी बढी गर्दै बडो भो मणि। बग्छौ यो धमनी नसा रगतमा, छौ धड्कनैमा तिमी। बग्छौ यो धमनी नसा रगतमा, छौ धड्कनैमा तिमी। मात्रै बाँकी छ सम्झना अलिकता, हे पूर्वकी सुन्दरी। मात्रै बाँकी छ सम्झना अलिकता, हे पूर्वकी सुन्दरी। तिम्रै आँचल भित्र भित्र म रमे पाएर माया मिठो। तिम्रै दुग्ध पिएर बाल वय यो हुर्क्यो जवानी भयो। तिम्रै दुग्ध पिएर बाल वय यो हुर्क्यो जवानी भयो। तिम्रै प्रेम अपार लाग्छ जननी सम्झेर ती झोपडी। तिम्रै प्रेम अपार लाग्छ जननी सम्झेर ती झोपडी। मात्रै बाँकी छ सम्झना अलिकता, हे पूर्वकी सुन्दरी। मात्रै बाँकी छ सम्झना अलिकता, हे पूर्वकी सुन्दरी। तिम्रै रक्त र बीज हुँ तर सधैँ परदेशवासी भए। आफ्नै थाक थलो हिमाल मुनिको बिर्सेर टाढा गए। आफ्नै थाक थलो हिमाल मुनिको बिर्सेर टाढा गए। सपनामा किन आउँछौ अझ तिमी सन्तान मेरो भनी। सपनामा किन आउँछौ अझ तिमी सन्तान मेरो भनी। मात्रै बाँकी छ सम्झना अलिकति, हे पूर्वकी सुन्दरी, हे पूर्वकी सुन्दरी। सानैमा म लखेटिएँ तर अझै छन् सम्झना ताडना। मेरो दोष थिएन बालक थिएँ सम्झन्छु ती यातना। हुत्यायौ किन काखबाट जननी नेपाल डाँडा परी।
हुत्यायौ किन काखबाट जननी नेपाल डाँडा परी, मात्रै बाँकी छ सम्झना अलिकति हे पूर्वकी सुन्दरी। तिम्रो स्नेह हराउँदैछ दिनहुँ बदलेर माटो जल, तिम्रो स्नेह हराउँदैछ दिनहुँ बदलेर माटो जल, तिम्रो भेषभूषा भुलेर अघिको भएको छु भिन्नै अब। तिम्रो भेषभूषा भुलेर अघिको भएको छु भिन्नै अब। चौतारी बर छैन पिपलु यता बोल्दैन डाँफे चरी, चौतारी बर छैन पिपलु यता बोल्दैन डाँफे चरी, मात्रै बाँकी छ सम्झना अलिकता हे पूर्वकी सुन्दरी, मात्रै बाँकी छ सम्झना अलिकता हे पूर्वकी सुन्दरी, हे पूर्वकी सुन्दरी। हस् त, धन्यवाद। पुनः यहाँहरूमाझ म तेस्रो कविताका साथ उपस्थित भएको छु, जसको शीर्षक रहेको छ देश मेरो भुटान भने शीर्षक रहेको छ मन्दाक्रान्त। मन्दाक्रान्त म भन त भई अन्त्य दीर्घै दुईमा, मन्दाक्रान्त म भन त भई अन्त्य दीर्घै दुईमा, फोचु मोचु नदर नदीका पग्ली झर्छन् हिमाल, फोचु मोचु नदर नदीका पग्ली झर्छन् हिमाल, अग्ला थुम्का समथर कतै लेक बेसी र ताल, पाखा बारी चौर हरिया फुलबारी बगान, पाखा बारी चौर हरिया फुलबारी बगान, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान। डाँफे मैना मयुरसँगमा कोइली मितलाई, हर्थे मेरो मनमुटु दुवै प्रीतको गीत गाई। शोभा राम्रो प्रकृति प्रदको दिव्य श्रृङ्गार नाना, शोभा राम्रो प्रकृति प्रदको दिव्य श्रृङ्गार नाना, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान। जाई जुई बट सुनखरी भिर पाखा रमाई, फल्थे पिप्ला बयर अमला बोट डाली नुहाई, खोल्सा खाल्सी तरुवन लता स्रोत लाखौँ मुहान, खोल्सा खाल्सी तरुवन लता स्रोत लाखौँ मुहान, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान। भेडा बाख्रा सुँगुर कुखुरा घाँस दाना खुवाई, पाल्थे गाई महिष महिषी अन्न बाली कमाई, रोप्थे आफ्नै रगत पसिना उर्वरा छन् उदान, रोप्थे आफ्नै रगत पसिना उर्वरा छन् उदान, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान। टारी बेसी लह लह झुले खेत आली गरामा, रोपी मानु कृषक बबुरो भर्छ पाथी धरामा, मान्थे आफ्नै कुल चलनका रीत संस्कार जान, मान्थे आफ्नै कुल चलनका रीत संस्कार जान, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान।
पूजा गर्थे नियम विधिले, शास्त्रका ज्ञान पढ्थे, ध्यानी योगी गुरुचरण गई वेदका मन्त्र जप्थे। ध्यानी योगी गुरुचरण गई वेदका मन्त्र जप्थे। साँच्चै हाम्रो रगत रजमा पूर्वजौँको छ ज्ञान, स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान। स्वर्गै हो कि भुवन भरको देश मेरो भुटान। हस्त, धन्यवाद। यहाँहरूलाई अर्को पालि फेरि पुनः भेट्ने बाचा गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
त आदरणीय दर्शक महानुभाव, हामीले निकै निकै मिठा सृजनाहरू कवि मणिराम धिमाल दिपितज्यूका मुखबाट सुन्न सक्यौँ। उहाँकै आवाजमा एकदमै भाव द्रवित सृजनाहरू पस्कनुभयो। छन्दमा मिठो आवाजमा उहाँले आफ्ना सृजनाहरू प्रस्तुत गर्नुभयो। साँच्चीकै आनन्द लिनुभयो भन्ने हामीले महसुस गरेका छौँ। यस्तै आनन्द दिने हाम्रो लक्ष्य रहन्छ। भाषा, साहित्य, संस्कृति जबसम्म रहन्छ तबसम्म हामी रहन्छौँ। त्यसैले तपाईँ हामी आउँ, एकै ठाउँ बसौँ र हातेमालो गरौँ। चाहे गीत, सङ्गीत, साहित्य जुनसुकै विधा होस्, भाषालाई संरक्षण गर्ने कुनै पनि विधा छन् भने यो कार्यक्रम मार्फत हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यहाँहरू सबैले सहभागिता जनाउन सक्नुहुनेछ। यी मिठा मिठा सृजनाका साथसाथै आजको कार्यक्रमको निर्धारित समय भने सकिनै लागेको छ। आगामी हप्ता यहाँहरूमाझ यस्तै मिठा मिठा सृजना र नयाँ सर्जकहरू लिएर आउने प्रण गर्दै आज भने यस कार्यक्रम मेरो सृजनाबाट बिदा माग्नुभन्दा अघि प्राविधिक रूपमा सहयोग पुर्याउने भाइ दयाराम घिमिरे र सिङ्गो एसपी इन्टरटेनमेन्ट युट्युबका सम्पूर्ण परिवारलाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, यहाँहरू जहाँ रहनुहुन्छ सुख, शान्ति र समृद्धिसहित रहनुहोला, हाँसै खुसी रहनुहोला। आगामी हप्ता भने पक्कै यहाँहरूसँग भेट हुने नै छ। तबसम्मका लागि यहाँहरूलाई बिदा माग्न चाहन्छु। नमस्ते।